पर्दैन, जहाँको शालिग्राम विश्वका लागि अद्भुत सामग्रीका रूपमा रहेको छ, धार्मिक महत्त्वको विषयको रूपमा रहेको छ। म नमस्कार गर्न चाहन्छु गोर्खालाई, जहाँ गोरखनाथ बार बार सशरीर प्रकट भएका थिए। म नमस्कार गर्न चाहन्छु कपिल वस्तुलाई, जहाँ कपिल ऋषिले बसेर साङ्ख्य दर्शनको मेटाफिजिक्सको रचना गरेका थिए। म नमस्कार गर्न चाहन्छु पणेना अर्घाखाँचीलाई, जहाँ जन्मेका पाणिनीले विश्वमा सबैभन्दा पहिले व्याकरण शास्त्रको रचना गरेका थिए। म नमस्कार गर्न चाहन्छु नेपालको त्यो दुर्गम पहाडमा बस्ने त्यो भरिया दालाई, किसान दालाई, जसले बार बार मुद्दा बदल्दैन, जसले संविधानको नाममा देशलाई बन्धक बनाउँदैन, जसले रगत बगाउँदैन, तर पसिना बगाएर यथासम्भव सुन फलाउने प्रयास गर्छ, मेरो नेपाल बन्छ कि भनेर बिहानको उज्यालो नमस्कार गरे पुग्छ मित्रहरू। यसै गरी म नमस्कार गर्न चाहन्छु हाम्रै देशको देवकोटालाई, हाम्रै देशको लेखनाथलाई, हाम्रै देशको भानुभक्तलाई। विदेशका बहादुरभन्दा पहिले म भन्छु देवकोटा बात बुझ्यो, भानुभक्त बात बुझ्यो, लेखनाथ बात बुझ्यो। म भन्न चाहन्छु हाम्रै देशको बुद्धवाद काफी छ, हाम्रै देशको देवकोटा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, त्यही काफी छ। म भन्न चाहन्छु नमस्कार गरौँ त्यो पृथ्वीनारायण शाहलाई, विच्छिन्न विच्छिन्न हुने प्रवृत्ति सहन्न भाइ म त एक रत्ती, विशाल नेपाल म रच्छु रच्छु, कहाँ छ मृत्युञ्जयलाई मृत्यु। मित्रहरू, म नमस्कार गर्न चाहन्छु पुस 27 मनाउनुहोस्, नेपाललाई सम्मान गर्नुहोस्। म नमस्कार गर्न चाहन्छु शङ्खधर साख्वालाई, र म नमस्कार गर्न चाहन्छु आउने हाम्रो माघ 1 गतेको माघ सङ्क्रान्तिलाई। घिउचाको सल्लो भन्नुहोस् अथवा खिर खानुहोस् अथवा खिचडी खानुहोस्, अथवा पूर्वका राई लिम्बूले जेठे सङ्क्रान्ति, माइली सङ्क्रान्ति, कान्छी सङ्क्रान्ति मनाउन्, अथवा हाम्रो दाङका कैलालीका बर्दियाका थारूले माघी बनाउन्, एक महिनासम्म मादल गाउन्, चाहे हाम्रो अरू कुनै ठाउँमा माघ सङ्क्रान्ति चेपाङ तामाङ भनेर कुन तरिकाले मनाउने, चाहे जे खाऊ जसरी खाऊ, अरे बाबा अन्त्यमा मानेको त माघ हो। नेपाल साँच्चीकै सुन्दर देश हो, जहाँ दसैँ छ, तिहार छ, लोसार छ, माघी छ, छठ छ, तिज छ। नेपाल साँच्चीकै राम्रो देश हो, जहाँ डन्डिना चन्डिना धिमेना झ्याउरे नाच हुन्छ। नेपाल साँच्चीकै सुन्दर देश हो। सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल, नेपालमा सबै छ, तर के गर्ने 600को डट चाहिँ। श्यामजी बाहेक श्यामजीलाई मैले बराबर टेलिभिजनमा सुनेको छु, उहाँको पत्र पत्रिका पढेको छु। And I have to say very honestly, he did a wonderful and very honest expression. अहिलेका नेताहरूमा यति honest expression गर्ने त्यो करेज पनि हुँदैन। So I say and we say that let's hope that the day will come, all the political leaders will come to the ground and be honest. When they speak, they speak from the heart, not by following the logics and doctrines from different countries. उत्तरवादी नबनाऊ, दक्षिणवादी नबनाऊ, अतिवादी नबनाऊ, सम्प्रदायवादी नबनाऊ, हिंसावादी नबनाऊ, मात्र राष्ट्रवादी, मानवतावादी, अध्यात्मवादी बनाऊ। बस बिदा, नमस्कार।